आफ्नो जन्मेको छोरा पो त नि, आफ्नै हुर्काएको छोरो पो, खाइ नखाइ हुर्काएको छोरो हो, किन नआउनु सम्झना आइरहन्छ, याद आइरहन्छ। काम गर्न जान्थ्यो, ल्याउँथ्यो बिचरा बेलुका आउने बेलामा त्यो तरकारीहरू तेल मसलाहरू ल्याएर दिन्थ्यो, लाउनु आमा पकाउनु भनेर दिन्थ्यो, कमाउन जान्थ्यो। सम्झना त किन नआउनु, आफूले जन्माएको हुर्काएको, खाइ नखाइ खोजेर भए पनि हुर्काएको छोराछोरी हो नि त। पर्दैन आमा र बुवा काममा जान मेलापात हिँड्नु पर्दैन, तपाईँले पकाएर मात्रै दिनु भन्नुहुन्थ्यो। अब हिँडेको बोलेको, अब झन् छोरी छ सम्झना दिलाउने भन्छ, बाबा खोइ मम्मी खोइ भन्छ। अनि तिम्रो बाबा उता गएको छ, भोलि पर्सि आउनुहुन्छ भन्छु मैले। मम्मी चाहिँलाई चाहिँ मम्मी कता गयो त भनेर भन्छ, तर मम्मी गयो उतै भनिदिन्छु। अनि कोही कोहीले सोध्छ, गाउँ छिमेकीहरूले सोध्छ, तिम्रो मम्मी कहाँ गयो नानी भनेर सोध्छ, पहिला गयो भन्छ। कस्तो रुनु मन लाग्दो भन्छ नि त्यसले। त्यही भएर झन् नातिनीले सम्झना ल्याउँछ, सबै सम्झना दिलाउँछ। उसको नि मनमा ठान्छ होला नि त, मेरो बाबा मम्मी पनि यसरी बस्ने भए। बोल्नै सक्दैन। त्यति अब सर मलाई अरू केही होइन, मेरो नातिनीलाई अब उसको पनि बुवा छैन, मम्मी हुनुहुन्न बिचरा, अब पढाउनु पर्यो, शिक्षा दिनु पर्यो, उसलाई नि अब भविष्य बनाउनु पर्यो बिचरा। उसको पनि कोही छैन, बाउ आमा भए, बाउ भए पनि आमा भए पनि हामी नै हो। उसको भविष्य बनाइदिनु पाए त्यसमै हो खुसी लगाएर बस्नुपर्ने सर, अब चित्त बुझेर बस्नुपर्ने। अब एउटा हजुरबाउले कमाएर पो दियोस् कि पढाएर पो दियोस् कि, छोरीलाई त पढाउनु सकेको छैन राम्रोसँग। दुःख छ सर, गरिबको कोखमा जन्मेपछि।
त्यही बेलुकाखेरि घर आउने बेलामा कामबाट आउँथ्यो, खाने रासनहरू लिएर आउँथ्यो। अब ऊ सँगसँगै साथीहरू सबै त्यही कमानतिर काम गर्छ, त्यहाँ जान पनि मन लाग्दैन। त्यहाँ गएपछि खालि झलक्क सम्झिन्छ। मेरो छोरो पनि अलिक हेड जस्तै थियो क्या त्यहाँ काम गर्ने, उसले अनि यसो कोही कोही बेलामा जान्थ्यो, म पनि उही काम गर्थ्यो। उही अलिक त्यो केटाहरूलाई पनि अरपर त्यो कम्पनीको त्यो सरले पनि उसैलाई नै जिम्मा दिन्थ्यो क्या, ल है कसरी मान्छे लाउनु पर्ने, कसरी के गर्नुपर्ने, ल है राजकुमार तिमी नै हो अलिक हेड मिस्त्री भनेर उसैलाई नै जिम्मा लाउँथ्यो। अनि त्यो लाउने बेलामा त्यहाँ कम्पनीतिर यसो जाँदाखेरि मेरो छोरो यसो गरेर काम गर्थ्यो जस्तो लाग्यो। सम्झना त किन नआउनु। हजुर अब के गर्नु त, कमाइदिने मान्छे छैन त। अब त्यो माइलो छोरो अब त्यो महिनावारी तलबमा बस्छ, उसको भर तलब मरेपछि अनि बल्ल आउने हो उसको पनि। यही घरवाला बेटीको भाडा काम गर्नु गयो भने पाउँछ, अथवा त्यो ठेकेदार काम त त्यही हो, ठेकेदारहरूसँग गर्नुलाई गयो पैसै नपाउने, 6-7 दिन काम गऱ्यो भने एक महिना जति धाउनुपर्छ पैसा माग्नु जानलाई पनि। त्यसो भएर अनि त्यो ठेकेदार काम चाहिँ त्यो ठेकेदार लिने मान्छेहरूको काम चाहिँ गएको छैन। त्यही घरवालाहरूसँग यसो टाकन टुकुन यसो फाल्टु कामहरू पाउँछ।